अहिले आज उहाँको यादमा हैन सबैले दुई शब्द राम्रोसँग उहाँको आत्मालाई पूजा गरौँ। त्यसपछि भोलिदेखि चाहिँ उहाँको जुन सिद्धान्त थियो त्यसमा चाहिँ हामी लम्क्यौँ भन्ने मलाई चाहिँ त्यही लाग्छ। छोराछोरीहरू जति जवान भए पनि बुवा मुवाको चिन्ता हुन्छ भने जस्तै उहाँलाई चाहिँ अर्थतन्त्र आज जहाँ पुगे पनि जहिले पनि चिन्ता हुन्थ्यो कि अर्थतन्त्र झन् राम्रो होस्, झन् मजबुत होस् भनेर। त्यही भएर मैले अघि भने नि, उहाँको यादलाई जीवित राख्ने हो भने उहाँको सिद्धान्तलाई हामीले बोकेर अगाडि बढ्नुपर्छ हैन। यादमा त्यो तस्बिरमा माला लाउने काम आज गरौँ, त्यसपछि भोलिदेखि चाहिँ उहाँको दिमागले जुन सिद्धान्त हामीलाई दिएको छ त्यो सिद्धान्तलाई बोकेर हामी अर्थतन्त्र वित्तीय क्षेत्रलाई अगाडि लिएर जाउँ। किनभने त्यहाँबाट सिक्ने धेरै धेरै कुरा छ अझ पनि। प्रोफेसनलिजम र गुड गभर्नेन्स, ट्रान्सपेरेन्सी, आफूभन्दा आफ्नो संस्था, संस्थाभन्दा आफ्नो समाजलाई अगाडि राखौँ भन्ने जुन सिद्धान्त थियो त्यो सिद्धान्त बोकेर अगाडि गयौँ भनेदेखि चाहिँ उहाँ जहाँ हुनुहुन्छ मुसुक्क हाँसिराख्नु भएको हुनुहुन्छ जस्तो लाग्छ मलाई।